सबैलाई ध्यान कार्यक्रममा स्वागत छ। ध्यान हामी विशेष गरी मनलाई शान्त बनाउनलाई बस्ने, मनलाई शुद्ध बनाउनलाई बस्ने, मनलाई बलियो बनाउनलाई बस्ने भन्ने कुराहरू हामी गरेर आइरहेका थियौँ। किन ध्यान बस्ने भन्दाखेरि एउटा चाहिँ हामीलाई मानसिक शान्ति चाहिएको छ। जताततै स्ट्रेसको वातावरण छ, कामको हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ घरतिर पनि हुन्छ। त्यो सबै चिज त अब मानव भइसकेपछि हाम्रो जीवनमा अप्ठ्याराहरू तलमाथि पनि आइ नै रहन्छ। तर जसोसुकै परिस्थितिमा पनि आफूलाई सन्तुलित ढङ्गमा, होइन, इक्विलिब्रियम भन्छ, तटस्थ बनाएर अगाडि बढ्न सक्नु, त्यो एउटा मानसिक शान्तिको लागि ध्यान सहायक छ भन्ने कुरा चाहिँ गर्दै आइरहेका थियौँ र अभ्यासबाट केही केही हामीले महसुस पनि गरेका होला। दोस्रो कुरो मनलाई बलियो पनि बनाउनु पर्यो। कमजोर मन भनेको चाहिँ कस्तो भने कसैले केही भन्यो भने आफूलाई त्यसले धेरै दुःख दिने अथवा समस्या फिल हुने, काम गर्दाखेरि पनि दह्रो किसिमले प्रस्तुत हुन नसक्ने, डराएको जस्तो त्यस्तो अनुभूति भयो भने पनि हामी जीवनमा सफल हुन सक्दैनौँ। मन बलियो भएपछि नै अरू पनि बलियो हुन थाल्छ। अरू भनेको जोस हुन्छ, होइन, काम गर्नेमा पनि बोल्नेमा पनि त्यस्तै दरिलो रूपमा प्रस्तुत हुन सक्छौँ। त्यसैले बलियो मन पनि चाहिन्छ। र अर्को चाहिँ मनलाई शुद्ध बनाउने भनेको छ। हाम्रो मनमा सबै चिजको स्टोर भइरहेछ। बोलेको कुरा पनि मनमै स्टोर हुने, शरीरले गरेको एक्टिभिटिजको इम्प्रेसन पनि मनमै रहने र मनबाट हामीले जुन थिङ्किङहरू गर्छौँ, होइन, जुन विचारहरू हामी राख्छौँ, सोचहरू जुन हुन्छ, त्यसको इम्प्रेसन पनि मनमै रहिरहेको हुन्छ। केही केही सकारात्मक पनि इम्प्रेसनहरू हुन्छ र केही केही नकारात्मक पनि हुन्छ। नकारात्मक इम्प्रेसन छ भने चाहिँ त्यो चिज त्यसलाई हटाउनु पर्ने हुँदो रहेछ क्या, त्यसलाई प्युरिफिकेसन गर्नुपर्छ, त्यसलाई बेला बेलामा साफी शुद्ध बनाउनुपर्छ। जस्तै हामी भन्यौँ नि, बाहिरबाट हेर्दाखेरि हाम्रो शरीरलाई नुहाउनुपर्छ, कपाल नुहाउनुपर्छ, त्यस्तै गरेर हाम्रो मनलाई पनि नुहाउनुपर्छ। मनमा भएको मैललाई पनि पखाल्नुपर्छ, मनमा भएको अशुद्धतालाई निकाल्नुपर्छ। अनि त्यो निकाल्ने प्रोसेस चाहिँ ध्यान हो। अब हामीले विचार गरी हेऱ्यौँ भने ध्यान, विद्यार्थीहरूलाई ध्यान दिएर सुन है भन्छौँ, होइन, खाना पकाउँदाखेरि पनि ध्यान दिएर बनाऊ है भन्छौँ, हिँड्दाखेरि ध्यान दिएर हिँड है भन्छौँ। ध्यानको मिनिङ चाहिँ यहाँ के देखिन्छ भन्दाखेरि एकदम विवेकपूर्ण भएर, होसपूर्ण भएर, एलर्ट भएर, एटेन्टिभ भएर, किन फुल्ली एवेर भएर, कन्सियस भएर। प्रब्लम चाहिँ के भने अनकन्सियसमा हामीले गरेको कामहरू प्रायः जसो मिस्टेक हुन्छ र अनसक्सेसको सम्भावना बढी हुन्छ भने एकदमै कन्सियस भएर, एवेर भएर, कन्ट्रोल भएर केही गर्छौँ भने चाहिँ फेरि सक्सेसको सम्भावना म्याक्सिमम् हुन्छ। त्यसैले ध्यान भनेको चाहिँ बी एवेर, एटेन्टिभ, अलर्ट, एकदमै कन्सियस भएर हामी जे पनि गर्छौँ, गरिसकेपछि चाहिँ जो सफल हुँदो रहेछ कि, होइन। यसो आजकल म अहिले कहिलेकाहीँ खाना बनाउँछु अनि विचार गर्नुपर्ने रहेछ, दुध राख्यो भने त्यो दुध उम्लेर जाँदो रहेछ, होइन, एकदम होस गर्नुपर्ने, त्यो पनि एउटा ध्यानै हो। कन्सियसनेस चाहिँ इम्पोर्टेन्ट छ भन्ने हुन थाल्यो मलाई। मिठो हुनुलाई पनि नुन पनि कति मात्रामा राख्नुपर्ने त्यो पनि ध्यानै हो, होइन। कुन बेला अब कति बजे अफिस पुग्नुपर्ने 9 बजे छ भने त्यही अनुसार टाइमिङ, खाने कुरादेखि लिएर हिँड्ने, बाटोमा हिँड्ने, त्यो सबै क्यालकुलेसन गर्ने सबै ध्यानै हो। एभ्रिथिङ ध्यान भनेको चाहिँ, एवेरनेस भनेको चाहिँ सबतिर।
जरुरी रहेछ भन्ने कुरो चाहिँ महसुस हुँदो रहेछ क्या हामीलाई। अब यो कार्यक्रममा पनि 4 बजे बज्यो भन्ने ध्यान भएर हामी आउनलाई अलार्म भयो। अब 5 बज्न अगाडि छोड्नुपर्छ, 5 बजिसकेपछि त अब सधैँ 5 बजे गइरह साथीहरू कुरिरह होला, त्यसैले 5 बजीसम्म त जसरी पनि सघाउनुपर्छ होइन। टाइमप्रति पनि एकदमै ध्यान दिएर एवेर भएर काम गर्नुपर्छ। सो यो चाहिँ जस्ट मिनिङ। अब एउटा एप्रोचबाट हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले आज राख्छु 5-10 मिनट, त्यसपछि हामी ध्यान बसौँला। सबभन्दा पहिला चाहिँ हामीसँग भिजन क्लियर हुनुपर्ने रहेछ। यहाँ हामी सरस्वतीजीले चाहिँ एनुअल एक्टिभिटिजमा फ्रन्ट पेजको इनसाइडमा जहिले पनि लेखेको हुन्छ क्या। पहिला चाहिँ भिजन भन्ने हुन्छ, त्यसपछि मिसन भन्ने हुन्छ होइन, त्यसपछि के हुन्छ अब्जेक्टिभ के के छ हो। त्यसैले हाम्रो पनि के सबभन्दा पहिला चाहिने चाहिँ भिजन रहेछ क्या। हामी के गर्न गइरहेका छौँ, कुन ठाउँमा गइरहेका छौँ, अनि त्यसपछि मिसनको कुरा आउँछ। यही कुरा हाम्रो जीवनमा पनि लागु हुँदो रहेछ। हामीसँग एउटा दृष्टिकोण हुन जरुरी छ जीवनको, आफ्नो उद्देश्यको। त्यो दृष्टिकोण सही भइसकेपछि हाम्रो मिसन, हाम्रो इन्टेन्सन पनि सही हुँदो रहेछ। त्यसैले सबभन्दा पहिला क्लियरिफाई गर्नुपर्ने चाहिँ हाम्रो भिजन रहेछ। यहाँ भिजन भनेको भिजुअल एक्टिभिटीमा मात्र सम्भव यो सीमित भएन है। हामी आँखामा काम गरिरहेछौँ, ठिक छ, आँखाले हेर्ने दृष्टि एउटा हो भने अर्को जीवन र जगतप्रति हेर्ने दृष्टि, त्यो सही हुनुपर्ने रहेछ। त्यो दृष्टि सही बनाउनको लागि चाहिँ हामीले विभिन्न किसिमका सफल व्यक्तित्वहरूको कुराहरू सुन्नुपर्ने रहेछ, जसले भोगिसकेका छ जीवनलाई। उहाँहरूलाई जस्तै हामी आइन्स्टाइनलाई पनि सोध्यो भन्छ नि, उहाँको मर्ने बेलामा तपाईँ त अब नेक्स्ट लाइफ आउँछ भन्ने पक्कै विश्वास छैन होला, तर आउने भए के हुन चाहनुहुन्थ्यो भनेर सोध्नु भएको रहेछ। अनि उहाँले चाहिँ मैले जीवनमा धेरै चिज प्राप्त गरेँ, दिएर जाने चिज चाहिँ मैले धेरै प्राप्त गरेँ, लिएर जाने प्राप्त मसँग के पनि छैन अहिले भने। नेक्स्ट लाइफ यदि हुने नै हो भने चाहिँ मैले लिएर जाने चिजमा चाहिँ समय बिताउँथेँ होला भनेर भन्नुभएछ कि। त्यसैले अब हामीले चाहिँ जाने बेलामा यो गरेन, यो गर्नुपर्ने चिज चाहिँ नगरिकन गएछु भन्ने नहोस्। त्यसको लागि अहिलेदेखि नै यदि हामी विचार पुर्याएर अगाडि बढेका छौँ भने हाँसी हाँसी पनि जाँदो रहेछ क्या। जसरी परमहंस योगानन्दको कुरा सुन्नुभयो होला होइन, योगी कथामृत जसैले उहाँ आफै लेख्नुभएको अटोबायोग्राफी अहिले 100 चान्चुन भाषामा ट्रान्सलेट भइसकेको छ त्यो पुस्तक, एक योगीको कथा भनेर नेपालीमा पनि आइसक्यो। उहाँको त्यो पुस्तकमा मैले एउटा फोटो हेरेको छु, अन्तिम मुस्कान भन्ने क्या। अन्तिम मुस्कान भनेको एउटा फोटो यस्तो त्यहाँ देखिन्छ कि जाने बेलामा आफ्नो मृत्यु हुँदैछ अनि आफ्नो शिष्यहरूलाई अगाडि राखेर ल म जाँदैछु है भनेर हाँसी हाँसी ह्याप्पिली उहाँ चाहिँ प्राण त्याग गर्नुभएको क्या, त्यो फोटो नै छ। त्यस्तै तपाईँहरूले सुक्रातको कुरा पनि पढ्नु भएको होला कयौँ ठाउँमा। सुक्रात भन्ने चाहिँ महान दार्शनिकलाई चाहिँ विष खुवाएर मारेको रहेछ कि, जेलमा रहेछ। त्यो विष खुवाएर मार्दाखेरि पनि त्यो विष जसले खुवाउने तयार गरिरहेको थियो उसले यो मान्छे त राम्रो मान्छे हो, उसलाई केही समय बाँचेको राम्रो भनेर त्यो विषलाई जुन प्रिपरेसन गर्ने क्रमलाई एकदम बिस्तारै गरिरहेको रहेछ। अनि सुक्रातले भन्नुभएछ किन यस्तो बिस्तारै गरिरह्यो भन्दाखेरि तपाईँ जस्तो महान मान्छे केही समय लामो बाँचोस् भन्ने मेरो इच्छा हो भने, होइन तिमीलाई दिएको काम तिमीले पुरा गर न, आफ्नै स्पिडमा गर, स्लो गर्नु पर्दैन भनेर भन्नुभएछ अरे क्या उहाँले। अनि पछि त्यो जुन विष उहाँलाई खुवायो, खुवाइसकेपछि कन्सियसली मरेको उहाँको कहानी छ क्या। खाँदाखेरि ल म यो विष खाएँ है भन्दै छ क्या, अब विष मेरो मुखबाट गएर पेटमा गयो, अब मेरो शरीरमा फैलिन थाल्यो, अब मलाई यहाँ अलिअलि सेन्सेसन कम हुन थाल्यो, मलाई यस्तो हुँदै सबै भन्दा भन्दै ल अब म जाने, मेरो अब चेतना चाहिँ जान लाग्यो है, म गएँ। त्यसरी कन्सियसली मृत्यु हुने व्यक्ति सुक्रात भन्छ क्या।
उहाँहरू किन त्यस्तो हुन सकेको? त्यस्तै बुद्धको पनि कहानी त्यस्तै छ। बुद्धले त 3 मन्थ्स प्रायरमै 3 महिनापछि म जान्छु है भनेर इन्फर्मेसन दिनुभयो र जानु अगाडि पनि सबलाई अगाडि राखेर ल केही छ सोध्ने, म जान लागेँ है भनेर सोधेर जानुभएको छ। यो चाहिँ केही केही सक्सेसफुल व्यक्तित्वहरूको मैले स्टोरी तपाईँहरूलाई किन सुनाएको भन्दाखेरि हामीले पनि आफ्नो लाइफमा केही गरेँ भन्ने आफूमै के हुनु पऱ्यो, सेल्फ स्टिम, सेल्फ रेस्पेक्ट हामीले ल्याउन सक्नु पऱ्यो क्या। अरूले रेस्पेक्ट गर्नु त ठिकै छ, अरूले रेस्पेक्ट त यतिकै गर्दैन, राम्रै काम गरेकोलाई रेस्पेक्ट गर्छ होला, तर पनि कहिलेकाहीँ त राम्रो काम गरोस् या नगरोस् पदमा आइसकेपछि त रेस्पेक्ट गर्नै पर्ने हुन्छ। पदमा कसरी आयो पनि थाहा छैन होइन, तर जे भए पनि हाम्रो एउटा विश्वास के छ भने पदमा आउनलाई पक्कै पनि केही न केही काम अहिले नभए पनि पहिला गरेकै होला, कर्मकै फल आउने हो, नगरेको त फल आउँदैन। त्यसैले अहिले देख्ने चिज नगरे पनि पास्टमा केही न केही राम्रो गरेको हुनुपर्छ, त्यसैले पायो होला भनेर हामी भन्न सक्छौँ। तर त्यसरी अहिले भिजिबल राम्रो काम नगरिकन आएकोहरूप्रति हामीलाई रेस्पेक्ट आउँदैन, त्यो पदको कारणले मात्र हामीले रेस्पेक्ट गरेर हुन्छ। अरूले रेस्पेक्ट गराउनुभन्दा आफूले आफूलाई नै रेस्पेक्ट गर्ने व्यक्तित्व बन्यो भने त्यो एक नम्बरको पुरस्कार हुँदो रहेछ क्या। मैले एकजना अवतारी लामा साङपा रिम्पोचे भनेको एउटा पुस्तक पढेको छु, उहाँले 7 point of mind training भनेर एउटा किताब लेखेको छ। त्यसमा चाहिँ एउटा यस्तो किसिमको उहाँको स्टेटमेन्ट छ कि मान्छे कस्तो हो भनेर भन्ने दुईवटा आधार छ। एउटा चाहिँ अरूले त्यो मान्छे कस्तो छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो भने त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको आफूले आफूलाई मैले ठिक किसिमले आफ्नो जीवनयापन गरिरहेको छु, ठिक किसिमको कर्म गरिरहेको छु, म निर्दोष जीवन जिइरहेको छु भने आफैले आफैलाई भनाउन सक्यो भने त्यो सक्सेस हो क्या। अरूलाई झुकाउन सकिन्छ, आफ्नै साथीहरूलाई पनि झुकाउन सकिन्छ, आफ्नै परिवारको मान्छेलाई पनि हामी झुकाउन सक्छौँ होला, तर आफूले आफूलाई झुकाउन सक्दैन। आफूले आफू त छर्लङ्ग क्रिस्टल क्लियर देखिरहेको हुन्छ। त्यसैले कि म जान्छु कि दैवले जान्छ भन्ने चलन छ नि त हामी, होइन? आफ्नो हस्बेन्ड वाइफले पनि जाने हुँदैन कि आफ्नो छोराछोरीले पनि जाने हुँदैन, आमा बुवाले पनि जाने हुँदैन छोराछोरी कस्तो छ भनेर, तर म कस्तो छु भनेर मलाई जानेको हुन्छ, कि दैवले जानेको छ कि मैले जानेको छु भने जस्तो। त्यसैले आफूभित्रै दैव छ, दैव र आफूभित्रको जुन भन्ने छ, त्यसै सेल्फ रेस्पेक्ट बढाउनु, सेल्फ आफैले आफूलाई रिवार्ड दिनु, मैले त यति राम्रो गर्न सकेँ है, अरूले राम्रो गरेको भनेर देखोस् या नदेखोस् न, मैले राम्रो गर्न सकेँ भने भित्रबाट आफूलाई मैले गर्ने चिज चाहिँ आएर गरेको छु है, कति आनन्द आउँछ नि, होइन? त्यसैले भित्रको चाहिँ प्युरिफिकेसन, आफ्नो व्यक्तित्वलाई आफूले नै भित्रबाटै एउटा चाहिँ प्रेज गर्न सक्ने, एप्रिसिएट गर्न सक्ने व्यवस्थामा पुग्न सक्यौँ भने एकदमै शान्तिको अनुभव हामीले गर्न सक्छौँ। र अब हामी मेडिटेसन पनि 20 मिनट जति बस्छौँ, त्यसैले धेरै लामो कुरा मात्र नगरिकन मैले चाहिँ जुन एउटा सिस्टम भने एउटा भिजन, यो जीवन कसरी अगाडि बढिरहेछ, आफ्नो उद्देश्य के हो भन्ने भिजन क्लियर गर्नुको लागि चाहिँ केही न केही पुस्तकहरू पढ्ने अथवा सुन्ने चाहिँ गर्नै पर्ने हुन्छ है। अनि आफ्नो एउटा सुनिसकेपछि अनि आफूले एउटा भिजन बनाउन सकिन्छ, अनि त्यो भिजन अनुसारको एउटा मिसन बनाएर हामी अगाडि बढ्ने हो हाम्रो जीवनमा। जस्तै कि अब कहाँ पुग्नु छ भनेपछि अनि त्यहाँ पुग्नको लागि कसरी अगाडि बढ्ने भन्ने कुरा आउँछ। र त्यो चिजमा चाहिँ अब जीवनयापनमै गइसकेपछि तिनवटा चिज इम्पोर्टेन्ट हुँदो रहेछ। एउटा चाहिँ हाम्रो फिजिकल एक्टिभिटिज, दोस्रो चाहिँ स्पिच, हामी जुन बोल्छौँ त्यो स्पिचको एक्टिभिटिज, र थर्ड चाहिँ मेन्टल एक्टिभिटिज, मनबाट कस्तो किसिमको हामी थट्सहरू अथवा चिन्तनाहरू गर्छौँ त्यो इम्पोर्टेन्ट हुँदो रहेछ। र त्यसपछि गएर चाहिँ त्यसले हाम्रो माइन्डलाई चाहिँ कुन फर्ममा लाने भन्ने चाहिँ चेन्ज गर्दो रहेछ। जस्तो एक्टिभिटिज गर्छौँ, अघि भने नि जुन एक्टिभिटिज गर्छौँ त्यो अनुसारको हाम्रो माइन्डमा चाहिँ त्यसको छाप बस्ने हो र राम्रो एक्टिभिटिज गरेको छ भने राम्रो छाप बस्छ, कन्सियसनेस बढ्छ र बिस्तारै एउटा चाहिँ भित्र आनन्दको अनुभूति हुन थाल्छ। आनन्दको अनुभूति हामीलाई रमाइलो लाग्न थाल्छ अनि सेल्फ रेस्पेक्ट पनि हुन्छ। त्यस्तो मान्छे चाहिँ जीवनयापनमा आनन्दसँग जिउन सक्ने हुन्छ क्या। त्यसैले अब यो कुराहरू चाहिँ अझ प्रस्ट्याउनलाई अरू अरू शुक्रबार मेडिटेसन प्रोग्राममा छलफल चाहिँ हामी राख्दै जाउँला। अब चाहिँ ध्यान बसौँ है। सधैँ चाहिँ हामी श्वास प्रश्वासलाई हेर्ने क्रिया आनापान स्मृति ध्यान केही समय गर्छौँ। त्यसपछि पोखरीमा, फोहोर पोखरीमा कमलको फुल उत्पन्न भएको भिजुअलाइज गरेर हामी पनि फोहोर संसारमै छौँ भनेर अब फोहोर संसारमा म फोहोर मानिसको जमातमा शुद्ध मान्छे भएर आउँछु भन्ने भावना गर्छौँ। र भावना गरेर शुद्ध भइसकेपछि हामी चाहिँ केही समय च्यान्टिङ पनि गर्न सक्छौँ र सबको लागि चाहिँ राम्रो होस् भन्ने विस गर्ने, माइन्डलाई चाहिँ एउटा ओपन गरेर ब्रोड गरेर सबैलाई वेल विस गर्ने क्रिया चाहिँ गर्नेछौँ।